च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ मैले तपाईहरुले सोध्नु भएको क्वेसनहरुको एन्सर दिनेछु। विशेष गरेर सबैभन्दा पहिला कुरा गरौँ यहाँनिर हाम्रो पुङनाम लुवातीजीले भन्नुभएको छ, जानकारीको लागि धन्यवाद, अब दिनहरूमा पनि जानकारीमूलक भिडियो दिनुहोला भन्नुभएको छ। Thank you so much, कनेक्सनमा रहनुहोला। अनि गुड इन्फर्मेसन्स भन्नुभएको छ। सिएलआई को बोनसको लागि बाई गर्दा कस्तो हुन्छ अहिलेको लागि भन्नुभएको छ। सिएलआई एउटा लाइफ इन्सुरेन्सहरूमा राम्रो इन्सुरेन्स मध्येमै पर्छ है, तपाईँले हेर्नुहुन्छ भने। र अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको सेयर मूल्य साइडवेजमा छ। अब लगभग योभन्दा मुनि चाहिँ यो कम्पनीको सेयर मूल्य आउने सम्भावना कम नै छ हैन। र अर्को कुरा लाइफ इन्सुरेन्सहरूमा त्यति धेरै अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने चाम आइसकेको छैन भनेको, जस्तो हाइड्रोमा आयो हैन, होटल सेक्टरहरूमा आयो, डेभलपमेन्ट ब्याङ्क सेक्टरहरूमा आयो, अनि यस्ता खालका कम्पनीहरूमा चाम आइसक्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरहरू अहिले पनि तपाईँको चुपचाप नै देख्न सक्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले सिएलआईलाई बाई गर्दाखेरि त्यति फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँले मजाले इन्ट्री गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। गत वर्ष राम्रै बोनस दिएको थियो 81-82मा, त्योभन्दा अगाडि पनि 80-81मा पनि राम्रै बोनस दियो, त्यसपछि त्योभन्दा अगाडि पनि यसले ठिकैको बोनस दिएको थियो। भनेको सिएलआई एज अ तपाईँले आउने बुलको लागि लगानी गर्दाखेरि पनि, अब एज अ एउटा बोनसको लागि तपाईँले लगानी गर्दाखेरि पनि not bad नै हुन्छ। नचाहिने पैसाले सेयर किन्न भन्नुभएको हो भन्नुभएको छ। नचाहिने पैसाले भन्नुको मतलब अब यस्तो पैसा कि जुन पैसा चाहिँ तपाईँले अहिले तत्कालै चाहनुहुन्न हैन। जस्तो सेयरमा लगानी गरेपछि त तपाईँलाई फाइदा नै हुन्छ भन्ने त हुँदैन हैन। तपाईँले किन्ने बित्तिकै कुनै पनि कम्पनीको सेयर मूल्य घटेर तलतिर आयो भने त तपाईँले त्यसलाई होल्ड गरेर तपाईँको लसलाई रिकभर गरेर अझै प्रफिट भएर बल्ल बेच्नुपर्ने हुन्छ नि त हैन। अब यसको मतलब चाहिँ के हो भने तपाईँले सेयरबाट हैन ऋण काटेर, विशेष तपाईँ नयाँ हुनुहुन्छ भने हैन, ऋण काटेर तपाईँले सेयर बजारमा लगानी नगर्नुहोस् हैन। कुनै पनि बेला तपाईँले रिटर्न दिनुपर्ने हुन्छ हैन। तपाईँले तोकेको बेलामा तपाईँले ऋण काटेको पैसा रिटर्न दिन सक्नु भएन भने त्यो राम्रो भएन हैन। अब पैसा भनेको सबैलाई चाहिन्छ, तर एउटा कुरा के हो भने तपाईँले एटलिस्ट पनि भनौँ न हैन, सेयर किनिसकेपछि त्यो कम्पनीबाट तपाईँलाई प्रफिट नभएसम्म होल्ड गर्न सक्ने खालको पैसा मात्रै लगाउनुहोस् भन्ने कुरा हो है। सिएचडिसी किन्दा कस्तो हुन्छ भन्नुभएको छ। सिएचडिसी अब महँगो कम्पनीमा पर्छ है। अब मैले चाहिँ त्यति धेरै रिकमेन्ड चाहिँ गर्दिनँ। यसको राइट सेयर पनि आउँदैछ, लगभग 55% आसपासको राइट सेयर पनि आउँदैछ। तर यो कम्पनीको सेयर तपाईँले हेर्नुहुन्छ भने केही समय अगाडि मात्रै पनि तपाईँको 600-700मा चलिराखेको थियो होइन, 600-700मा चलिराखेको थियो। अब अहिले भनेको 3000 आसपास पुगेर लगभग 2200-2400मा छ। अब यस्तो खालको कम्पनीहरूलाई मैले बाई गर्नको लागि त्यति रिकमेन्ड चाहिँ गर्दिनँ। अब राइट सेयर त यसको पाइपलाइनमा त छ होइन। अब राइट सेयर नै आए तापनि अझै राइट सेयर आउन पनि समय हो लाग्ला होइन। तपाईँको चाहिँ भनौँ न सेभनले एप्रुभ गर्नै बाँकी छ होइन, सेभनले एप्रुभ गर्नु पर्यो, अहिले बल्ल पाइपलाइनमा छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब त्यति धेरै मैले अहिले बाई गर्नलाई रिकमेन्ड चाहिँ गरिनँ। अब बाँकी रिस्क लिने नलिने भनेको तपाईँको चोइसको कुरा हो, तर अब म हो भने चाहिँ अहिलेलाई लिन्न होइन, अहिलेलाई यो कम्पनीको सेयर किन्दिनँ। हुन त अब सपोर्ट लेभल पनि छ कि चाहिँ अब तपाईँले स्ट्रिक्टली स्टप लस लाएर बाई गर्नुहुन्छ भने तपाईँको विचारको कुरा है। बाई गर्ने हो भन्नुभएको छ। यसवाई प्यानलको भनिदिनु न, 1800को बाई छ। यसवाई प्यानल पनि मैले धेरै समयदेखि बाई नगर्नुहोस् भनिराखेकै स्टकमा पर्छ है। जब यो 2100 2200 माथि पुगे नि होइन, 2400 लगभग तपाईँले हेर्ने हो भने 22 23 2250सम्म पुगेपछि कन्टिन्युसली डाउन ट्रेन्ड छ। र अब अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने कन्टिन्युस घटेको घटेकै छ। यो सबैभन्दा हायर भयो, हायर हाई, अनि त्यसपछिको लो भनेको हायर लो, अनि त्यसपछिको अर्को लो भनेको अझै लो भयो होइन। यो अहिले लोवर लोको श्रृङ्खला बन्दै गइराखेको कारणले अब एसवाई प्यानल अब यहीँ रोकिन्छ भन्ने अझै पनि ग्यारेन्टी छैन होइन, योभन्दा मुनि पनि आउन सक्ने सम्भावना धेरै छ। अब तपाईँले 1800मा बाई गरिसकेपछि अब मैले भन्ने भनेको होल्ड गर्नुहोस्, योभन्दा जति सकिन्छ सस्तो होस्, त्यो सस्तोमा तपाईँले एकुमुलेट गरेर बल्ल के गर्ने हो, आफ्नो प्रफिट बुक गर्नु चाहिँ राम्रो हुन्छ। अब तपाईँले 1800मा किनेर 1500मा बेच्नु भनेको राम्रो पक्कै पनि होइन है, यो कुरालाई तपाईँले बुझ्नुहोला। त्यसै गरेर यहाँ ग्लोबल आइएमई ब्याङ्क र सानिमा ब्याङ्क कतिसम्म लिँदा ठिक हुन्छ सर लङ टर्मको लागि भन्नुभएको छ। यी कम्पनीहरूलाई तपाईँले जति सक्नुहुन्छ लङ टर्मको लागि लिनुहोस् होइन। जीबी आइएमई होइन, ग्लोबल आइएमई ब्याङ्क पनि अब यो सर्ट टर्मको लागि त यस्ता खालका कम्पनीहरू तपाईँले नेपालकै सबैभन्दा ठुलो पेड अफ क्यापिटल भएको कम्पनीकै रूपमा हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्क नै एक नम्बरमा पर्छ। त्यो कारणले गर्दाखेरि पनि अब यस्ता कम्पनीहरूबाट तपाईँले एकदमै आज लगानी गरेर भोलि नै प्रफिट गरिहाल्छु, पैसा डबल गर्छु भन्ने अवस्थामा त हुँदैन। एटलिस्ट तपाईँले अब 5-7 वर्ष 10 वर्षको लागि तपाईँले सोच्नुभयो भने पक्कै राम्रो हुनेछ। अब अर्को यो सानिमा ग्लोबल आइएमई ब्याङ्कभन्दा अलिकति पेड अफ क्यापिटलमा सानो भएको कम्पनीमा तपाईँले सानिमालाई पनि हेर्न सक्नुहुन्छ। तर सानिमा नपत्यारो खालको स्टक हो के होइन, सानिमा ब्याङ्क चाहिँ मान्छेले खासै पत्याएको हुँदैन, तर यसको रिटर्न एकदमै राम्रो छ क्या। सानिमा ब्याङ्कको विगतको इतिहासहरू हेर्नुभयो भने गत वर्ष अलिकति खसेको छ, तर आगामी दिनहरूमा यसले पनि अझै राम्रो गर्न सक्छ भन्ने नै खालको यसको पनि एउटा मार्केटमा पोजिटिभनेस चाहिँ पक्कै पनि छ नै है। सो त्यो कारणले गर्दाखेरि कमर्सियल ब्याङ्कहरूमा मैले भन्दाखेरि अलवेज तपाईँले आज लगानी गरेर भोलि अथवा 2 महिनापछि 5 महिनापछि भन्ने चाहिँ नसोच्नुहोस्। अब सामान्य प्रफिट त हुन सक्छ होइन, 2-3 महिनापछि पनि 200मा किनेको सेयर 250 हुन सक्छ, त्यो पनि एउटा प्रफिट त हो। तर एज अ लङ टर्मको रूपमा तपाईँले सोच्नुभयो भने चाहिँ भनौँ न अब कम्पाउन्डिङ हुँदै जाँदाखेरि चाहिँ तपाईँलाई निकै राम्रो प्रफिट हुने चान्सेसहरू पक्कै पनि रहन्छ। एसवाई प्यानलको कुरा भयो। दोर्दीको अहिलेको अवस्था के छ? दोर्दी खोला भनेको अब तपाईँको यो डाउन ट्रेन्डमा छ होइन, 450-60सम्म पुगेर त्यसपछि तपाईँको यो कम्पनी 200सम्म झऱ्यो, त्यसपछि बिस्तारै बिस्तारै ब्रेकआउट गरेर गएको छ। तर यो 320 भन्दा मुनि चाहिँ यो कम्पनीको सेयर मूल्य ब्रेकआउट गर्न सकिरहेको छैन। तपाईँले स्टप लस 260लाई यो कम्पनीमा राख्न सक्नुहुन्छ। यदि इन्टर गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ 260लाई स्टप लस मानेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अथवा अलरेडी इन्ट्री गरिसक्नु भएको छ अलि माथितिर भने 260 भन्दा मुनि चाहिँ अब जान नदिनुहोस्। 400 320तिर बाई गर्नुभएको छ, अब अहिले यहाँ तल अब 200 भनौँ न 280तिर छ। अब त्यो बेलामा त अब अहिलेको अवस्थामा तपाईँ अलिक बढी नै लसमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँको लागि कि वेट गर्ने होइन, होल्ड गर्ने, कि चाहिँ तपाईँले एकुमुलेट गर्नु तपाईँको लागि एकदमै फाइदा हुन सक्छ। रिसेन्ट इन्ट्रीको सोच हो भने तपाईँले 260लाई स्टप लस स्ट्रङली मान्नुहोला। अर्को क्वेसनहरू रिफ्रेस गर्दै जाउँ। यहाँ कतिजनाको त्यो क्वेसन्सहरू तल माथि भइहाल्दो रहेछ कि अनि भन्न पनि गाह्रो हो नि। एसएसएचएल चाहिँ कस्तो छ भन्नेको छ। शिवश्री, त्यस्तो एकदमै फन्डामेन्टल्ली हाइड्रो एकदमै स्ट्रङ कम्पनी चाहिँ होइन है शिवश्री। अब यस्तो खालको हाइड्रोहरूमा तपाईँले चट्ट सानोतिनो प्रफिट लिने अथवा चाहिँ एज अ एउटा ट्रेड गर्ने हिसाबमा मात्रै तपाईँले सोच्नुपर्छ। र अर्को कुरा, तपाईँलाई ट्रेड गर्न आउँदैन भने यस्ता खालका कम्पनीहरूमा तपाईँले ट्रेड गर्नु हुँदैन होइन। बरु तपाईँलाई अरू अरू जस्तो राम्रो फन्डामेन्टली वार्षिक 5-10% 15-20% बोनस दिने खालको हाइड्रोहरू पनि छ होइन, जस्तो चिलिमे लगायत तपाईँको साहस ऊर्जा लगायतका हाइड्रोहरू छ, त्यस्ताहरूमा इन्ट्री गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ पक्कै पनि। धेरैको भिडियो हेरेँ तर तपाईँको भिडियो निकै राम्रो छ, सल्लाह दिनुहुन्छ तपाईँ, धन्यवाद। अब म त त्यो यो किन्नुहोस् त्यो किन्नुहोस् भन्ने होइन, खालि म त सल्लाह नै दिने हो, आफ्नो विचार राख्ने हो र त्यसमा अब बाँकी त आफ्नो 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 विचारले लगानी गर्ने हो है। नेपाल फाइनान्सको कुरा आएको छ है, एनएफएस नेपाल फाइनान्स अहिले स्टिल अब डाउन ट्रेन्डमा नै छ। तर एउटा कुरा के हो भने नेपाल फाइनान्समा यो एरियालाई अब यसले आफ्नो सपोर्ट जोन मानेको छ। सपोर्ट जोन मानेर माथितिर गयो भने ठिक छ, यहाँ साइडवेज बनायो यो माथि भनेको अब यो भनौँ न 600-700 आसपासमा साइडवेज त बनायो, तर ब्रेकआउट गरेर जान सकेन। त्यही भएर यो अझै त्योभन्दा पनि डाउन गएको कारणले तपाईँले बाई गर्ने सोचमा हो भने अहिलेलाई तपाईँले बाई नगर्नुहोस्, आफ्नो वाच लिस्टमा राख्नुहोस्। भोलि यो एरियातिर एउटा राम्रो साइडवेज बनायो, बाटो बनायो होइन, यतातिर यसरी बनाएर माथितिर जान खोजेको खण्डमा बल्ल हामीले यसमा इन्ट्री गर्न सकिन्छ है। यो कमेन्ट एकै ठाउँबाट मैले हेरेको थिएँ र अलिक छुटे जस्तो लाग्यो कतिपय साथीहरूको कमेन्ट। एकचोटि भिडियो वाइज गएर पनि हेरौँ है त। अब सबै पुरानो भिडियोमा त जान सकिन्न, मैले अपलोड गरेका नयाँ केही भिडियोहरूमा मिल्छ भने हेरौँ कस्तो हुँदो रहेछ। जस्तो मैले रिसेन्ट अपलोड गरेको भिडियो भनेको चाहिँ अरू त होइन, यही तिनवटा भिडियोसम्मको चाहिँ म लिन्छु। यहाँ कमेन्ट गर्नुभएको थियो जस्तो लाग्छ, अब यहाँ छुटेको छ नि त होइन। यसरी अपरको 209 को वाक्स छ हेरिदिनु न भन्नुभएको छ। अपरमा त्यस्तो डराउनु पर्छ जस्तो मलाई लाग्दैन है अहिलेको लागि चाहिँ होइन। अब लङ टर्मको रूपमा काम गर्न सक्यो भने त अझै अब यो होल्ड गर्न सक्यो भने त अब अझै यो अप्पर तामाकोशी राम्रै खालको नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना नै अप्पर तामाकोशीको 455-56 मेगावाटको विद्युत उत्पादन गर्दैछ। तर यसको अहिले तत्कालै अलिकति फाइदामा जान नसक्नुको कारण भनेको यसको ठुलो लोन छ होइन, आफ्नो पेड अफ क्यापिटलभन्दा लगभग 2-3 गुणा नै बढी लोन भएको कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालै अब यसको सम्भावना चाहिँ छैन, तर भोलिको दिनमा चाहिँ यसको निकै फ्युचर भएकै कम्पनी हो। र 209 को वाक्स हो भने अब अहिले करेक्सनमा छ, खासै त्यस्तो तपाईँ डराइ नै हाल्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन। अप्परमा होल्ड गर्नुहोस्, अहिलेसम्मको आउने बुलसम्ममा होल्ड गर्नुभयो भने तपाईँले केही न केही पक्कै पनि फाइदा नै लिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ रिप्लाई पनि दिनुभएको छ साथीहरूले, अप्पर जति सक्दो किन्नुहोस् यसको दिन आउँछ भन्नुभएको छ। आउँछ, दिन चाहिँ पक्कै आउने खालको, तर अलिक समय लाग्न सक्छ है। एन्ड यो 1800 को कुरा मैले गरेँ भन्ने लाग्छ, यो पनि मैले गरेँ, सानबीको पनि गरेँ, यो पनि गरेँ, अनि यो गरेँ। सिएचडिसी किन्दा कस्तो होला भन्नुभएको छ है। सिएचडिसी, यो सिएचडिसी चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एकदमै महँगो कम्पनी छ है, बढिसकेको कम्पनी हो। यस्तो खालको महँगो भइसकेको कम्पनी चाहिँ फेरि म चाहिँ रिकमेन्ड गर्नै मन लाग्दैन क्या होइन, किनभने 3000सम्म पुगेको कम्पनी हो, अहिले 2200-2300मा चलिराखेको छ। हुन त यसको राइट सेयर पनि आउँदैछ, आउन त तपाईँको 54-55%को राइट सेयर त आउँदैछ, तर राइट सेयर आउँछ भन्दैमा यस्तो महँगो सेयर किन्नै पर्छ भन्नेमा चाहिँ म चाहिँ छुइनँ। त्यसैले अब तपाईँलाई ठिक छ म सिएचडिसी नै किन्छु राइट पनि खान्छु भन्ने नै लाग्छ भने त त्यो तपाईँको चोइसको कुरा, तर म चाहिँ अब जतिसुकै राम्रै कम्पनी भए पनि यति महँगो स्टक चाहिँ किन्ने पक्षमा चाहिँ छुइनँ राइट सेयरकै लागि। कि चाहिँ राइट सेयर अब आजको भोलि नै आइहाल्ने भने एउटा कुरा होइन, अब राइट सेयर अहिले 7को पाइपलाइनमा छ, अझै कहिले एप्रुभ होला, एटलिस्ट 5-6 महिना त लाग्ला होइन।
त्यो बेलासम्म यो कम्पनीको सेयर यति सस्तोमा, यति यही प्राइसमा अथवा योभन्दा माथि गयो भने ठिकै हो। अब योभन्दा मुनि 2000 1500-1600मा आएपछि अब आजभन्दा लगभग एक वर्ष अगाडिसम्म नै, एक वर्ष दुई वर्ष अगाडिसम्ममा नै 600-700मा चलिराखेको स्टक हो होइन। त्यो कारणले गर्दाखेरि मैले त्यति धेरै यस्तो खालको एकदमै बढिसकेको स्टकहरू चाहिँ म चाहिँ खासमा भन्ने हो भने पर्सनल्ली रिकमेन्ड गर्ने चलन चाहिँ छैन, म गर्दिनँ पनि। बाँकी अब रिस्क लिन सक्नुहुन्छ भने त त्यो चाहिँ तपाईँको चोइसको कुरा भयो। यो पनि भयो। अनि अर्को दुईटा भिडियोको पनि हेरौँ न त कस्तो रहेछ। तपाईँ एचएलआईको अवस्था कस्तो छ, कहिले खरिद गर्दा ठिक होला भन्नुभएको छ। एचएलआई अब अहिले त सस्तै छ एचएलआई त होइन, त्यस्तो डराइहाल्नु पर्ने खासै छैन एचएलआई होइन। अब तपाईँ यतिको प्राइसहरूमा उठाइराख्दाखेरि पनि खासै फरक पर्दैन। यो एचएलआईलाई अलिकति प्रभाव पारेको पछिल्लो समयमा यो दीपक भट्ट पक्राउ परिसक्नु भएपछि उहाँको स्वामित्वमा रहेको कम्पनीको कारणले गर्दा अलिकति प्रभाव चाहिँ परेको। अब किन्न चाहनुहुन्छ भने अझै होल्ड गर्नुहोस्, योभन्दा मुनि पनि जान सक्ला होइन। यदि यो 350 आसपासमा यसले राम्रो एउटा सपोर्ट बनाएर माथि जान खोज्यो भने बल्ल किन्ने, नत्र भए अहिलेलाई तपाईँले यसलाई वाच लिस्टमा चाहिँ राख्नुहोस् होइन, वाच लिस्टमा राखेर बस्नुहोस्। तल गयो भने त्योभन्दा सस्तो भयो भने अझै सस्तोमा किन्ने। अब यही अहिले सपोर्ट लिन खोजेको चाहिँ यही 340-50 छ, यसमा सपोर्ट लिएर साइडवेज बनाएर माथि जान्छ भने त्यो बेलामा इन्ट्री गर्ने। 5 वर्ष यता किनेकै घाटा खाएको छु, अब फेरि कुन किनिदिनु पर्यो? अब मैले भनेकै किन्नुपर्छ भनेर त मैले कहिले पनि भनेकै छैन। अब यो कुरामा चाहिँ र अब कुन अवस्थामा कसरी किन्ने हो त, मैले त आफ्नो विचार राख्ने हो होइन। तर तपाईँहरूले किन्दाखेरि जहिले पनि कति म लस बेहोर्न सक्छु, कति चाहिँ मैले प्रफिट मलाई कति प्रफिट भयो भने कतिखेर निस्किने भन्ने स्ट्राटेजी त तपाईँसँग हुनु पर्यो नि। अब यो अपडेटको कुरालाई लिएर तपाईँ सिरियस हुनुभयो भने त फेरि समस्या हुन्छ नि होइन। त्यो कुरालाई तपाईँले यसरी गर्नुहोला। सेयर मार्केटमा नयाँ हो, कसरी किन्ने, कहाँबाट किन्ने सिकाइदिनु पर्यो। म पनि 2-3 लाख लङ टाइमको लागि लगानी गर्नु पर्यो भन्ने कुरा छ। सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ मजाले सक्नुहुन्छ भने एउटा सामान्य भनौँ न ट्रेनिङहरू लिनुहोस्। होइन भने तपाईँलाई अब सामान्य किनबेचको लागि मार्केटमा जानको लागि सेकेन्डरी मार्केटमा छिर्नको लागि आइपिओहरू सेयरहरू किन्नको लागि चाहिँ सामान्य एउटा बेसिक ट्रेनिङ, बेसिक एडभान्स पनि थियो छ, कति त मैले फालेँ पनि होइन। अनि तर तपाईँ नत्र भए च्यानलको प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा गएर यो मेरो च्यानलको प्लेलिस्टमा गएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ share market basic to advance training भन्ने छ। यहाँनिर 33वटा भिडियो छ। यो भिडियो हेर्नुभयो भने तपाईँले सिम्पल्ली कहाँबाट किन्ने, कसरी जाने, यी कुराहरू तपाईँले सजिलैसँग बुझ्न सक्नु नै हुन्छ है। त्यसमा टेन्सन नलिनुहोस्। अनि एएलबिएसएल कस्तो छ कम्पनी हो भनिदिनुहोस् भन्नुभएको छ है। एएलबिएसएल आशा लघु वित्त बढ्दै गरेको कम्पनी हो। विगतमा यो कम्पनीको सेयर निकै सस्तो पनि थियो, अब अहिले बढ्दै गरेकै कम्पनी छ। अब यसलाई हामीले भनौँ न एएलबिएसएललाई फन्डामेन्टली हेर्ने त हो नि होइन। फन्डामेन्टली हेर्ने हो भने आशा लघु वित्त I think ठिकठिकै कम्पनी नै जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ इपिएस पनि 38 छ, 31 छ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार, P ratio 29, return on equity 25, book value 158, पब्लिकसँग 32.5% छ, प्रमोटरसँग 37.5% छ। यो।
फाइनेन्सियल्ली यसको इन्डिकेटरहरू तपाईँले हेर्नुहुन्छ भने राम्रै सुधार गरिराखेको देख्न सकिन्छ। डिभिडेन्ट हेर्ने हो भने यसले रेगुलरली डिभिडेन्ट दिइराखेकै कम्पनी हो होइन। सो not bad है यो आशा लघु वित्त तपाईँको लागि। अरू एसडिएल चाहिँ किन नभन्नुभएको, टप कम्पनी नै हो त भन्नुभएको छ होइन। एसडिएल पनि राम्रो कम्पनी हो, भनिहाल्छु नि मैले होइन। एसडिएलको बारेमा भन्नलाई मलाई कुनै आइतबार छैन। यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट निकै राम्रो कम्पनीमै पर्छ र नेपालमा एउटा यस्तो राम्रो बिजनेस रन गरेको कम्पनीमा एसडिएल पनि पर्छ, जसले चाहिँ अल्कोहल बिजनेस गर्छ। र तपाईँले संसारमै हेर्नुभयो भने अल्कोहलको बिजनेस भनेको चाहिँ कहिले पनि सकिँदैन। आज त्यो भित्रको मान्छेहरू, म्यानेजमेन्ट टिमहरू खराब भयो र उनीहरूले बदमासी गरे मात्रै यस्ता खालको कम्पनीहरू भनौँ न टाँट पल्टिन्छ, डुब्छ। नत्र भए म्यानेजमेन्ट राम्रो हुने र अब यसको ब्रान्ड पनि एकदमै दामी दामी छ नि त एसडिएलको। त्यो कारणले यो त अलवेज अब अहिलेसम्मको लागि म्यानुफ्याक्चरिङ सेक्टरबाट राम्रै कम्पनीमा पर्छ। तपाईँलाई टेन्सन तपाईँले नलिँदा राम्रो। सिएलएको कुरा गरिसके। नाबिल ब्याङ्कको लङ टर्मको लागि लिँदा कतिसम्म लिँदा ठिक हुन्छ? नाबिल ब्याङ्क अब अहिलेको प्राइसहरू रिजनेबल प्राइस नै मान्नुपर्छ है नाबिल ब्याङ्कलाई। अझै अब मैले यो तल सस्तोमा हुँदाखेरि पनि धेरै समय बनिसकेको, यो 460-70 हुँदाखेरि पनि अब स्टिल अहिले पनि तपाईँलाई त्यस्तो फरक चाहिँ पर्दैन लङ टर्मको लागि बाई गर्नुहुन्छ भने। अब लङ टर्मको लागि बाई गर्ने भनेको एकैचोटि तपाईँले सबै भएभरको पैसा खनाउने होइन कि अहिले अब 500मा तपाईँले पाइरहनु भएको छ, योभन्दा सस्तोमा पाउनुभयो भने अझै तपाईँले अर्को थप्ने होइन, त्योभन्दा सस्तोमा पायो भने अर्को थप्ने, एकुमुलेट स्ट्राटेजी तपाईँले योमा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अब थर्ड क्वार्टरको रिपोर्ट पनि आउँदैछ अनि फोर्थ क्वार्टरको रिपोर्ट पश्चात त डिभिडेन्डको सिजन सुरु भइहाल्छ। त्यो बेलासम्ममा तपाईँले केही न केही एकुमुलेटहरू गर्न सक्नुभयो भने राम्रो हुन्छ है। त्यस्तो खासै फरक पर्ने खालको कम्पनी चाहिँ पक्कै पनि होइन। एन्ड अर्को अब फाइनल रिसेन्ट भिडियोको पनि कमेन्टहरू छ भने म लिइहाल्छु।
लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो।
अर्को कुरा भनेको ग्लोबल आइएमई र सानिमाको मैले कुरा गरिसकेँ। कम्पनीको रिजर्भमा यति छ जम्मा भन्छ, त्यसलाई केमा लगानी गर्छ कि के गर्छ बुझाउनु पर्यो भन्नुभएको छ। यो रिजर्भ भनेको नि तपाईँको कम्पनीले रिजर्भ किन राख्छ भन्दाखेरि जस्तै अब एउटा भनौँ न, ल नाबिल ब्याङ्ककै कुरा गरौँ न। नाबिल ब्याङ्कको कुरा गर्ने हो भने यो रिजर्भको अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै पनि भनौँ न भोलिको दिनमा यो कम्पनीलाई कुनै पनि समस्या पर्यो क्या, आपतकालीन समस्याहरू पर्यो, त्यो आपतकालीन समस्याहरू पर्दाखेरि चाहिँ यो कम्पनीले के गर्छ त भन्दाखेरि यो रिजर्भको पैसा चलाउँछ क्या। भनेको चाहिँ कम्पनीलाई डाउन हुनबाट चाहिँ जोगाउनको लागि पनि यो यसरी चाहिँ कम्पनीले के गर्छ त एक्स्ट्रा भनौँ न ब्याकग्राउन्डमा भनौँ पैसाहरू राखेको हुन्छ क्या। भोलि कम्पनीलाई अप्ठ्यारो पर्छ होइन, जस्तो अब कम्पनीलाई अप्ठ्यारो पर्यो, अब नबिल ब्याङ्कलाई जस्तो ऋण लाग्यो अरे होइन, जस्तो नाबिल ब्याङ्कको बोरोइङ्स भनेको त तपाईँले माइनसमा देख्नुहुन्छ नि त होइन, बोरोइङ्स भनेको सापट्टि हो। अब नाबिल ब्याङ्क जस्तो कम्पनीले अरू कम्पनीबाट सापट्टि लिएर, ब्याङ्कबाट अथवा अरू कुनै ठाउँबाट सापट्टि लिएर आफ्नो कम्पनी चलाउनु पर्यो भने त के हुन्छ त भन्दाखेरि त आफूले पैसा ल्याउँदाखेरि पनि के हुन्छ, के अरे ब्याजहरू तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी लगानीकर्ताले पाउने रिटर्नमा चाहिँ इफेक्ट पर्छ नि त, किनभने ब्याजहरू तिर्दाखेरि हामीले पाउनुपर्ने नाफाहरू जस्तो जुन यो भनौँ न डिस्ट्रिब्युटेबल प्रफिट घट्छ क्या होइन। यो डिस्ट्रिब्युटेबल प्रफिट जुन छ नि, यो डिस्ट्रिब्युटेबल प्रफिट भनेको हामी लगानीकर्तालाई बाँड्ने पैसा हो कम्पनीले। अब यो बोरोइङ्स यदि कम्पनीले लिनु परेको खण्डमा त यो डिस्ट्रिब्युटेबल प्रफिट घट्छ होइन, अनि त्यो घट्ने बित्तिकै त हामीले पाउने रिटर्नमा फरक पर्छ, घट्न जान्छ। भनेपछि यो कम्पनीले यसरी रिजर्भ राख्नु भनेको चाहिँ भोलिको दिनमा कम्पनीलाई कुनै अप्ठ्यारो पर्यो, भइपरि आयो अथवा चाहिँ फाइनेन्सियल क्राइसिस आयो भने यो रिजर्भले चाहिँ काम गर्छ क्या, होइन? रिजर्भलाई प्रयोग गर्छ र कम्पनीलाई माथि लानको लागि चाहिँ यसले मद्दत गर्छ। सँगसँगै अर्को यो रिजर्भमा भएको जति पनि पैसाहरू हुन्छ सबै त्यो भनेको चाहिँ कम्पनीको भइपरि आउने खर्चमा नै खर्च हुन्छ भन्ने हुँदैन। भोलि तानतुन गरेर यो रिजर्भबाट पनि अझै यो डिस्ट्रिब्युटेबल प्रफिटमा थपथाप गरेर भए पनि लगानीकर्तालाई डिभिडेन्डहरू दिने काम चाहिँ कम्पनीहरूले गर्न सक्छन्, होइन, दिन चाहेको खण्डमा। नत्र भए रिजर्भ अलिक अझै स्ट्रङ बनाउँछु, बलियो बनाउँछु, अहिलेलाई म रिजर्भको पैसा चलाउँदिनँ, डिस्ट्रिब्युटेबल प्रफिट जति बाँड्न सक्छु त्यति नै बाँड्छु भन्ने लाग्यो भने चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट अनुसारको पैसा चाहिँ बाँड्छ, रिजर्भ चाहिँ अझै बढाएर जान्छ है। रिजर्भ हुनु भन्नुको अर्थ चाहिँ त्यस्तो हो। भोलि कम्पनीहरूलाई के अप्ठ्यारोहरू परि आउँदाखेरि यो रिजर्भमा बसेको पैसाले काम गर्छ, होइन? अरूबाट माग्न नपरोस्, अरूलाई ऋणमा, अरूसँग ऋणमा लिन नपरोस्, जसले गर्दाखेरि चाहिँ अरूलाई ब्याज तिर्नुपर्ने हुन्छ। त्यो ब्याज तिर्दाखेरि आफ्नो आम्दानी घट्छ, आम्दानी घट्ने बित्तिकै चाहिँ लगानीकर्तालाई दिनुपर्ने नाफा, बाँड्नुपर्ने बोनस घट्न जान्छ, होइन? त्यसको लागि चाहिँ यो रिजर्भ राखिएको हो है। राम्रो प्रश्न सोध्नुभयो, thank you so much. Good informations भन्नुभएको छ, thank you सबैजनालाई है। अर्को भिडियोमा फेरि भेटौँला।